र यो राम्रो छ, तपाईँले खिचिदिनु होला, किनभने तस्बिर आफै बोल्छ, अखबार हो। अमेरिकी पूर्व राष्ट्रपतिसँग समेत पुन्य गौतमले भेटिसकेको छ। त्यतिखेर उहाँले के सुझाव दिनुभयो भने, अब अलिकति इन्ट्रेस्टिङ कुरा राखौँ। मैले के सोचेको थिएँ भने महाशक्ति अमेरिकाको राष्ट्रपति भइसकेको व्यक्तित्व, एकदम सुनै सुन, औँलामा औँठी सुनै सुनको लगाउनु भएको होला, ब्रेसलेट लगाउनु भएको होला, एकदमै महँगो गोल्डन मात्रै होइन डायमन्ड युक्त घडी लगाउनु भएको होला, महँगो व्यक्तित्व होला भनेको त साधारण हुनुहुँदो रहेछ। उहाँ भेटघाट भयो, मुसुक्क हाँस्नुभयो, हाम्रा मूल लिडरहरूसँग अलि राम्रैसँग कुराकानी गर्नुभयो। मैले अब त्यतिखेर अनुवाद गरेर सुनाएको थिएँ र हामीलाई पनि ध्यानपूर्वक हेर्नुभयो। बसिन्जेल जम्मा आधा घन्टा बसियो, कफी खाइयो अनि स्यान्डविच खाइयो। साधारण तरिकाको व्यक्तित्व लाग्यो। ल हेर्नु, यति यति बुद्धिमान छ। यो बाउ छोरा हुने यिनीहरू ठुलो शत्रुता छ यिनीहरूमा, यिनीहरूको फाइट पर्छ। अब झगडा नपार्ने, बाउ छोरा हो। झगडा किन पार्ने होइन, बाउ छोराको
यहाँ हान्दैन त, यहाँ हान्दैन त, यहाँ हान्दैन त।
ओ दाजु सन्चै हुन्छ?
हजुर हजुर, ठिक छ।
ओ रमाइलो भयो नि त। आज लाइट अरू बेला त यो केही होइन, होइन आज तपाईँलाई हजुरलाई लाइभ दिएकै खुसी भयो।
तपाईँको नाम
यही बनाउनु म डाइरेक्टर।
पहिला अब लाइभ देख्नु भएको थिएन होइन?
हजुर हजुर।
यो मेरो
ए हाम्रो त्यहाँ त टोलतिर आउने यति दामी दामी कुकुर छ होइन, लोयलहरू पनि छ कि 5-6 वटा कुकुर छ होइन।
हो। ल हुन्छ, अगाडि यो तीन पुस्ता अहिले देख्नु भएको छ।
त्यहाँ आउनु।
त्यो सबभन्दा हजुरबा हो त्यो पहिलो कुकुर यहाँबाट गर्ने, दोस्रो छोरो, यिनीहरू नाति पुस्ता। यसलाई दिँदै यसलाई हो। यो यसको बाउ अघि तपाईँले देख्नुभयो नि, ती नातिहरू उनीहरू, नाति नाति बाघ जस्तो छ यो। ल यो बाटोबाट हिँड्छु। यिनीहरू म मानौ 2-3 दिन कहीँ गायब भएँ, कहीँबाट आएँ भने पनि यिनीहरूले टाढैबाट चिन्छन् र मलाई स्कर्टिङ गरेर अगाडि पछाडि होइन, अनि यिनीहरूले मलाई घरसम्म लिएर जान्छन्। यिनीहरूले सधैँ मलाई मिस गर्छन्, म यिनीहरूलाई मिस गर्छु। यी एकदम गल्लीमा हुर्किएका घर पालुवा, यो त एउटा घर पालुवा हो यहाँ पालिएको, तर यो यहाँ बस्न रुचाउँदैन। अब यसलाई माया गरेर देखेपछि त्यसलाई ईर्ष्या हुन्छ फेरि होइन। यिनीहरूको बिचमा तृतीय विश्वयुद्ध हुने खतरा हुन्छ कहिलेकाहीँ, अघि देखिहाल्नु यस्तो छ। अम्बा तपाईँहरूलाई म खुवाउँछु, ल यो अम्बा तपाईँहरूलाई म खुवाउँछु अहिले। यही छ परिवेश, यता पनि यसो खिच्नु होला। खोर्सानी पिरो हुन्छ मुख, खाने भए खानुहोस्, एउटा टिप दिन्छु। अकबरे खोर्सानी।
यस्तै छ मेरो दुनियाँ परिवेश, देखिरहनु भएको छ यो सबै। अब म यहाँ आएपछि मुड फ्रेस हुन्छु। मैले नपालेका तर अत्यन्तै मेरा प्यारा कुकुरहरू पनि तपाईँले देख्नुभयो, त्यसको आफ्नै दुनियाँ छ। यहाँसम्म आइदिनु भयो, दुःख गर्नुभयो, धेरै धेरै धन्यवाद। अम्मा चाहिँ खानु होला, खाने त मैले हो, हामीले हो होइन। अम्माहरू यहाँ पनि छ, तपाईँहरूले चाहेको अम्मा टिपेर खान सक्नुहुन्छ। ल टिपिदिन्छु म, यो खानुहोस्। त्यतिखेर साथीलाई अम्मा खुवाउन पाइएन, अहिले त्यसको क्षतिपूर्ति तपाईँहरू मार्फत गर्छु। ऊ माथि पनि अम्मा पाकेको छ, ल अम्मा खानु होला। जस्तो यो यति महत्त्वपूर्ण किताब छ, यो न्यू एडिसन हो, नोम चम्स्की, अमेरिकी प्रसिद्ध भाषाविद, अमेरिकन इस्टाब्लिसमेन्टले जहिले पनि उहाँलाई किनाराकृत गरेको छ, मार्जिनलाइज गरेको छ। Pirates and Empires, Old and New, International Terrorism in the Real World, यो यति महत्त्वपूर्ण किताब छ कि जस्तो म तपाईँलाई देखाउन चाहन्छु यसको कन्टेन्टहरू। यसको preface to the first edition भनेर फर्स्ट एडिसनको इन्ट्रोडक्सन, एक नम्बरमा thought control, the case of the Middle East, Middle East terrorism and the American ideological system, Libya in US demonology, the US role in the Middle East, international terrorism, image and reality, the world after the 9/11 भने पनि हुन्छ, September 11, United States of America, Israel, Palestine. यस्तो यस्तो महत्त्वपूर्ण किताबहरू जब तपाईँको लाइब्रेरीमा हुन्छ भने तपाईँ अरू कुरामा इन्जोय गर्नै सक्नुहुन्न। त्यस्तो छ। जस्तो यो रिचुअल the magical perspective, यो पनि बहुत युगशालाको राम्रो किताब हो। यो इन्ट्रेस्टिङ कुरा के छ भने व्हाइट लोटस बुक सपमा युत्सु आरडी शर्माजी कहाँ जाँदा राइटर नै नेपाल आएको बेला मलाई गिफ्ट गर्नुभयो। यस्ता यस्ता किताबहरू, जस्तो धेरै किताबहरू मेरो लाइब्रेरीमा, पूर्वीय सभ्यताको मार्क्सवादका ठेलीहरू, दास क्यापिटल मार्क्सका, माओको किम इल सुङको भोलमहरूदेखि फिक्सन नन फिक्सन होइन, मैले नदेखेको दरबार भनेर विवेक कुमार शाहको यो चर्चित किताब हो। यस्ता धेरै किताबहरू हजारौँ। अब अझ इन्ट्रेस्टिङ के छ भने यहाँ त मैले त इन्द्रजाल पनि छ मसँग, ल हेर्नुहोस् यस्ता किताबहरू छ होइन। ग्याब्रियल गार्सिया मार्केजको 100 Years of Solitude यो भयो। त्यसपछि राजनीतिक विचारधारा र विश्लेषण जस्ता महत्त्वपूर्ण किताबहरू छ। धेरै किताब, धेरै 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 किताबहरू छन् मसँग। वेदमा के छ भन्ने स्वामी प्रपन्नाचार्यको यो पनि छ मसँग। पूर्वीय वैदिक सभ्यताको पनि साङ्गो पाङ्गो विश्लेषण गर्न सक्ने खुबी भएका मान्छेहरूले मात्रै यो परख गर्न सक्नुहुन्छ। जुवारीले हिराको परख गर्छ भने जस्तो। अब जस्तो मसँग आर्टिकलहरूको एउटा अब कति कति यो सबै मेरो फाइलहरू आर्टिकलको हो। कुनै समय अहिले सोसियल मिडियामा आए जस्तै मेरो धेरै लेखहरू आउँथे त्यतिखेर, जस्तो यो 55-56 का लेखहरू यहाँ जम्मै छ। ल यो हेर्नुहोस्, यो 2048 सालको मेरो कविता सोना माटोको इतिहास पढ्ने गर्छ भन्ने, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो समाचार पत्रको आर्टिकल हो, यो 2064 सालको। यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहास मैले लेखेको छु। यो किताब प्रकाशित गर्नुपर्ने तर पैसा नभएर सकेको छैन। अब यस्ता धेरै चिजहरू छ होइन, अब मैले देखाएर साध्य नै छैन, धेरै चिजहरू छ, म तपाईँलाई कुनै दिन देखाउँला यस्ता यस्ता चिजहरू। यो जलवायु परिवर्तन सम्बन्धी पनि जस्तो पुन्य गौतम जे विषयमा पनि बोल्छ भन्ने छ नि, जस्तो मेरो यो गहन थेसिसहरू छ के यसमा। भोलि यो विषयमा बोले भने पुन्य गौतमले क्लाइमेट चेन्जको विषयमा किन बोल्यो भन्ने मान्छेलाई जिज्ञासा होला, तर उहाँहरूले समाचार पत्रमा मैले गम्भीर किसिमले लेखेको 2070 साल बिहिबार साउन 17 गतेको यस्तो लेख लेखेको थियो पुन्य गौतमले भन्ने कुरो चाहिँ ख्याल गर्नुहुन्न क्या, यो ख्याल गरिदिनु पर्यो। मेरो अध्ययन, मभन्दा धेरै ट्यालेन्टेड मान्छेहरू पनि हुनुहुन्छ होइन, जस्तो यी कुराहरू छँदैछ। अब अलिकति तपाईँलाई अर्को पनि म देखाउन चाहन्छु।
मैले तपाईँलाई अहिले टेक्निकली धेरै कुरो देखाउन चाहन्थेँ, तर अब विभिन्न कारणले गर्दाखेरि ती कुराहरू, जस्तो मेरो अङ्ग्रेजीमा आर्टिकल छ यो। अब the imperial counter offensive in Latin America, यो पुन्य गौतम विश्वास भनेर हेर्नुहोला। मैले यो आर्टिकल पनि लेखेको छु हैन, यसलाई राम्रोसँग खिचिदिनु होला। यो चाहिँ पिपुल्स रिभ्यूमा मैले 2011मा लेखेको, डिसेम्बर 22मा 2011मा यो पिपुल्स रिभ्यूमा मेरो प्रकाशित भएको आर्टिकल हो, अङ्ग्रेजी आर्टिकल। भनेपछि आज सामाजिक सञ्जालमा उदाएर कतिले अब कस्मेटिक छवि बनाएका होलान्, तर पुन्य गौतम बन्नुको पछाडि धेरै ठुलो सङ्घर्ष, त्याग छ भन्ने कुरा पनि भुल्नु हुँदैन। एकै रातमा सबै बाटोहरू रोम पुग्छन् यो जरुरी छैन, र एकै रातमा सभ्यता र संस्कृतिको निर्माण हुँदैन, यो ख्याल गर्नुपर्छ। यी नै हो साथीहरू साङ्गो पाङ्गो। अब जस्तो मेरो 2056 सालमा प्रकाशित भएको यो आर्टिकल, 56 सालमा अहिले कति साथीहरू कति वर्षको हुनुहुन्थ्यो मलाई थाहा छैन। माओवादी जनयुद्ध र क्रान्तिकारीहरूको दायित्व, यहाँ मिति नै छ 2056 फागुन 2 गते। हेर्नुहोला, यो फोटो मेरै हो, कलिलो फोटो, पुन्य गौतम विश्वास। यी सबै आर्टिकलहरू मेरो अन्तर्वार्ता, कोही कोही आर्टिकल होइन। मेरो बारेमा यहाँ डाक्टर युत्सु आरडी शर्माले पनि लेख्नु भएको छ। उहाँ विश्वस्तरीय कवि हुनुहुन्छ, अहिले अमेरिकामा हुनुहुन्छ। यो उहाँले लेख्नु भएको छ। यहाँ पुन्य गौतम भनेर नाम मेन्सन पनि गर्नुभएको छ। युत्सु आरडीजीले त्यतिखेर लेखेको। र लोकतान्त्रिक आन्दोलनमा लाग्दा एउटा रमाइलो कुरो तपाईँलाई म गर्छु, या तपाईँले फोटो देख्न सक्नुहुन्छ। यो चाहिँ 62को आन्दोलन हुँदाखेरि यो ठ्याक्कै कति वर्ष भने 61 सालमा को पुस पूर्णाङ्क 53 पुस 2061, यहाँ मलाई देख्न सक्नुहुन्छ तपाईँले। यो आन्दोलनको क्रममा हामी त्यतिखेर धरना कसेका छौँ। यहाँ छेउमा तत्कालीन प्रेस काउन्सिल के अरे उसको विष्णु निष्ठुरीजी हुनुहुन्छ, पत्रकार महासङ्घको अध्यक्ष, तत्कालीन अध्यक्ष, र अरू धेरै पत्रकारहरू यहाँ हुनुहुन्छ, देख्नुहुन्छ तपाईँले। यहाँ म छु 61 सालमा। र यो कृष्ण पहाडीजीहरूसँग त्यतिखेर म धरना बसेको बेला यो लोकतान्त्रिक आन्दोलनमा यहाँ छु म, पुन्य गौतम भनेर यहाँतिर छु। यहाँ छ कृष्ण पहाडीजीहरू, अघिल्लो रोमा देवेन्द्र राज पाण्डे, खगेन्द्र सङ्ग्रौला उहाँहरू हुनुहुन्छ। हजुर, यस्ता धेरै क्षणहरू छ। जस्तो यति महत्त्वपूर्ण आर्टिकल पनि लेखियो। यो पत्रिकाको चाहिँ मै सम्पादक थिएँ। फेरि इन्ट्रेस्टिङ कुरा, म सम्पादक पनि भएको मान्छे हुँ, यो कुरा धेरै कमलाई थाहा छ। यी कार्यकारी सम्पादक पुन्य गौतम, यो एउटा ल तपाईँको जीवनको एउटा नयाँ पाटो हो। नेसनल समावेशी भन्ने पत्रिकाको म कार्यकारी सम्पादक थिएँ र यसरी म अखबारहरूमा आर्टिकल लेख्थेँ। जस्तो कि यो यति लामो आर्टिकल हेर्नुहोस्, उदयमान विश्व महाशक्ति र नेपालको अर्थ राजनीतिक निकास, कसरी पुन्य गौतम बोल्छ भन्ने कुरोको यो सबुत प्रमाण हो। यो गम्भीर थेसिस टाइपको आर्टिकल हो। यो आर्टिकल यहाँ टुङ्गिँदैन, तपाईँले देख्नुभएको छ। मैले multinational company, Asian Development Bank, South Asia, Asian Free Trade and Association साफ्टादेखि सबै यो सबै कुरालाई, वार इकोनोमीको कुरालाई, the end of the history and last man Francis फुकुयामाको यो किताब उद्धृत गर्दै यहाँसम्म आर्टिकल जान्छ। यति ठुलो पेजको 1.5 पेज ठ्याक्कै आर्टिकल भरिएको छ।
अनि दार्शनिक आर्टिकलहरू पनि छ मेरो। समाजवादबारे मेरो दार्शनिक पर्सेप्सन यस्तो छ, यो पुरा पेजमा हटाएको छैन। समाजवाद एक समीक्षा, यो उत्तर कोरियाको उदाहरण दिँदै यहाँ मेरो फोटो पनि देख्नुहुन्छ। यो त्यही नेसनल समावेशीमा यो 2071 सालमा छापिएको, यो यहाँ नअटेर यहाँसम्मै छ पुरा। र म तपाईँलाई अनि सबैभन्दा अर्को पाटो है, अमेरिकी पूर्व राष्ट्रपति, यो मैले जहिले भन्छु भन्छु भुल्छु, जिम्मी कार्टर नेपाल आउनुभयो निर्वाचन पर्यवेक्षण गर्न। अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टर, यो तपाईँको थम्बनेल टाइटल बन्न योग्य चिज हो, यसलाई खिचेर देखाइदिनु होला जुममा। र त्यतिखेर 33 दलीय आन्दोलन भन्ने सडकमा चलिरहेको थियो। हामीले चुनाव बहिष्कार गरेका थियौँ। यो मिति हो 2069 साल चैत 22 गते प्रकाशित पत्रिकामा। त्यो बेलामा 33 दलले चुनाव बहिष्कार गरेको थियो। म 33 दल अन्तर्गत एउटा दलमा थिएँ। र त्यतिखेर यो न्युज तपाईँ हेर्नुहोस्, जस्तो हालै यो पढेर सुनाउँछु म। हालै नेपाल भ्रमण समाप्त गरी म्यानमार प्रस्थान गरेका विश्व महाशक्ति अमेरिकाका पूर्व राष्ट्रपति एवं नोबेल पुरस्कार विजेता जिम्मी कार्टरद्वारा सत्ता पक्ष तथा आन्दोलनरत विपक्षी नेताहरूसँग व्यापक छलफल भेटघाट गरेका छन्। कार्टर सेन्टर नामक गैर सरकारी संस्थालाई विश्वव्यापी बनाएका पूर्व राष्ट्रपति कार्टरको अभियानलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यो धेरै लामो छ। यसमा भेट्ने सूची चाहिँ कस्तो छ भने 3 दिने नेपाल भ्रमणको क्रममा कार्टरले मन्त्री परिषदका अध्यक्ष खिलराज बेग्मी, त्यतिखेर खिलराज बेग्मीजी हुनुहुन्थ्यो, ए माओवादी थियो, तात्कालीन माओवादी केन्द्र पनि बनेको थिएन, ए माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला तात्कालीन सभापति, पूर्व अर्थमन्त्री रामशरण महत, एमाले अध्यक्ष त्यतिखेर झलनाथ खनालजी हुनुहुन्थ्यो, झलनाथ खनाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, त्यतिखेर वरिष्ठ नेता हुनुहुन्थ्यो अहिले सम्माननीय प्रधानमन्त्रीज्यू, वरिष्ठ नेता केपी ओली, पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा, मधेसी नेता एवं पूर्व उप प्रधानमन्त्री विजय गच्छेदार लगायतका प्रमुख नेताहरूसँग भेटघाट गरेका छन्। अनि त्यसपछि मधेसी जनअधिकार फोरमका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादव, संघीय समाजवादीका अध्यक्ष अशोक राई, नेकपा माओवादीका संयोजक मातृकाजी संयोजक हुनुहुन्थ्यो, मातृका यादव, क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मणि थापा, म त्यतिखेर क्रान्तिकारी कम्युनिस्ट पार्टीमा थिएँ, अनि क्रान्तिकारी कम्युनिस्ट पार्टीकै केन्द्रीय सदस्य पुन्य गौतम विश्वास लगायतका नेताहरूले पनि अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरसँग भेटेर समसामयिक विषयमा छलफल गरेको बुझिएको छ। हेर्नुहोला, त्यो बेलामा संयोग के भयो भने मेरो अङ्ग्रेजी अलिकति राम्रो र इन्टरप्रेटरको रूपमा पार्टीको म केन्द्रीय सदस्य पनि थिएँ र नेताहरूले बोलेको कुरालाई अङ्ग्रेजीमा अनुवाद गरेर सुनाउने क्रममा मैले पनि जिम्मी कार्टरलाई यहाँ होटल छ नि द्वारिका, हो द्वारिकामा भेट्ने अवसर पाएको छु। यो एउटा सनसनीपूर्ण खुलासा हो र यो राम्रो छ, तपाईँले खिचिदिनु होला, किनभने तस्बिर आफै बोल्छ, अखबार हो। अमेरिकी पूर्व राष्ट्रपतिसँग समेत पुन्य गौतमले भेटिसकेको छ। त्यतिखेर उहाँले के सुझाव दिनुभयो भने, अब अलिकति इन्ट्रेस्टिङ कुरा राखौँ। मैले के सोचेको थिएँ भने महाशक्ति अमेरिकाको राष्ट्रपति भइसकेको व्यक्तित्व, एकदम सुनै सुन, औँलामा औँठी सुनै सुनको लगाउनु भएको होला, ब्रेसलेट लगाउनु भएको होला, एकदमै महँगो गोल्डन मात्रै होइन डायमन्ड युक्त घडी लगाउनु भएको होला, महँगो व्यक्तित्व होला भनेको त साधारण हुनुहुँदो रहेछ। उहाँ भेटघाट भयो, मुसुक्क हाँस्नुभयो, हाम्रा मूल लिडरहरूसँग अलि राम्रैसँग कुराकानी गर्नुभयो। मैले अब त्यतिखेर अनुवाद गरेर सुनाएको थिएँ र हामीलाई पनि ध्यानपूर्वक हेर्नुभयो। बसिन्जेल जम्मा आधा घन्टा बसियो, कफी खाइयो अनि स्यान्डविच खाइयो। साधारण तरिकाको व्यक्तित्व लाग्यो मलाई जिम्मी कार्टर, अमेरिकी पूर्व राष्ट्रपति।